श्रीपेच भिरेको कालो पोसाकधारी भागिरहेको छ। पछिबाट केहीले पकेटमारलाई जसरी लखेटिरहेका छन्। ठूलो स्वरले कराउँदैछन्, "ए दाइ, त्यो गरिपमारालाई समात्नुस् त? सच्चा सुकुम्बासीहरूलाई डोजर आतङ्क गरी बिचल्ली बनाउने त्यही हो। लौ न दाइ, त्यसलाई समाउनुस् न। हाम्रो ट्रेड युनियन खोस्ने त्यो तानाशाहलाई उम्कन दिनुभयो भने त्यसले तपाईंलाई पनि बाँकी राख्दैनन्। पन्चायती तानाशाहीसँग लडेर ल्याएको हामी विद्यार्थीको हक अधिकार खोस्नेलाई। तर भाग्ने भागिरहेको छ, लखेट्नेले भेट्टाउन सकिरहेका छैनन्। तमासेहरूले मजाले त्यो तमासा हेरिरहेका छन्। त्यो हेरिरहेको मलाई कसैले घचघच्यायो। म झल्याँस्स ब्युँझिएँ। उठ्नुस्, जनताले एकपटक पत्याएनन् भन्दैमा धेरै नसुत्नुस्, श्रीमतीले टेबलमा चिया राख्दै उपदेश दिइन्। यस लघुकथाको शीर्षक रहेको छ तमासा। यस लघुकथाका लघुकथाकार हुनुहुन्छ सीताराम नेपाल। उहाँले कलङ्की काठमाडौँबाट यो लघुकथा सम्प्रेषण गर्नुभएको थियो। यहाँका साहित्यिक आयामहरू अझ योभन्दा सुन्दर हुँदै जाओस्, शुभकामना पनि छ। यदि लघुकथा तपाईंको आवाज मेरो चाहनुहुन्छ भने तपाईँले तपाईँको लघुकथा मेरो फेसबुकको मेसेन्जरमा या त तपाईँले smallworldtvnepal@gmail.com या त तपाईँले हाम्रो लघुकथा केन्द्रमा पनि सम्प्रेषण गरेर साथ दिन सक्नुहुनेछ। यो लघुकथा मसँग पुर्याउनको लागि साथ दिनुभएकोमा हाम्रो लघुकथा केन्द्रका एडमिन लता केसीजीलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यो साथ र सहयोग सधैँभरि यसरी नै रहिरहनेछ भन्ने आशा पनि लिएको छु। भन्दै आजको लागि तपाईँको सहयात्री तपाईँबाट छुट्टिँदैछु। पुनः भेट्ने बाचासहित हस्त नमस्ते, जय साहित्य।